नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। कार्यक्रम आवाजको श्रृङ्खलामा हामीले 2082 को बडा दशैं केन्द्रित रहेर चर्चा गर्नेछौँ। दशैंको आध्यात्मिक, धार्मिक र सांस्कृतिक पक्ष, त्यसै गरी संस्कृति। हिजो दशैं के थियो, आज के छ र भोलि के होला। दशैंमा दुर्गा देवी भगवानीको पूजा गरिन्छ, शक्ति आर्जन गरिन्छ र असत्यमाथि सत्यको विजय भनेर विजया दशमीको दिनमा विजय भगवतीको प्रसाद ग्रहण गर्ने र ठुला बडासँग आशीर्वाद लिने, भेटघाट मिलन, टाढा टाढाबाट घर फर्किने, देश फर्किने, विदेशबाट सँगै देश फर्किने, ठुला बडाहरू मान्यजनसँग भेटघाट गर्न जाने, वर्षभरिका दुःख सुख आदान प्रदान गर्ने अत्यन्तै महत्त्व रहेको र भारतवर्षमा विशेष रूपमा मनाइने, खास गरेर नेपालमा यसको विशेषै महत्त्व रहेको छ। यसका धार्मिक आध्यात्मिक पक्ष के छन्, सांस्कृतिक पक्ष के छन्, यसका राम्रा नराम्रा सबल दुर्बल पक्ष लगायतका यावत विषयमा केन्द्रित रहेर आज हामी चर्चा गर्नेछौँ कार्यक्रम आवाजमा। त्यसका लागि हामीले दुईजना वरिष्ठ अतिथिहरूलाई स्टुडियोमा निम्ताएका छौँ। एकजना हुनुहुन्छ बलराम खकुरेल, जो आचार्य ज्योतिषी हुनुहुन्छ। त्यस्तै अर्को हामीसँग हुनुहुन्छ गोविन्द घिमिरे, त्रिभुवन विश्वविद्यालय संस्कृति केन्द्रीय विभागका उपप्राध्यापक। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
जसमा दशैं के हो, यसको महत्त्व, घटस्थापनाको महत्त्वबाट कुरा गरौँ न। घटस्थापना भनेको के हो, यसको महत्त्व के छ? खकुरेल सरलाई कुरा गरौँ।
घटस्थापना नवरात्रको पहिलो दिन। यो घटस्थापना चाहिँ भगवती देवीलाई हामी कुनै पनि पूजा गर्दा विशेष देवतालाई उच्च आसनमा राखेर गर्छौँ र जलमा सबै देवताको वास हुन्छ भन्ने छ। त्यस कारणले गर्दा कुनै पनि हाम्रा धार्मिक कर्म हुन् कलशको पूजा नगरिकन हुँदैनन्। दियो कलश गणेशलाई अनिवार्य हामी ऊर्जालाई पनि अग्नितत्वलाई पनि विशेष आराधना गर्दछौँ, साक्षी राख्दछौँ। त्यसै गरी विघ्न बाधा कुनै पनि गरेका कार्यमा नहोस् सबैको चाहना हो, गणेशको पूजा गर्छौँ। र कलशमा चाहिँ हामी सम्पूर्ण हाम्रा जति पनि हाम्रा पूर्वजहरूले कति देवताहरू माने हैन, कैयौँका नामहरू थाहा नहोलान्, बारी बारीमा खेत खेतमा पनि आफ्ना आफ्ना श्रद्धाले भक्तिपूर्वक मानिएका देवी देवताहरू छन्। ती सबैलाई हामी कलशमा आह्वान गर्दछौँ। पानी जल सबैको आधार हो हैन, त्यति मात्र होइन, हामीले उत्पत्तिका आधार हो, हामी सृष्टिको आदिबाट नै त्यो देख्छौँ, पृथ्वी पनि जलमा नै स्थित भनेका हामी प्रसङ्गहरू भेट्दछौँ।
जल जीव उत्पत्तिको आधार हो भनेर मानिन्छ, जीवात्मा नै जलबाट सुरु हुन्छ।
त्यसैले कलशमा को स्थापना गरेर त्यो सबैभन्दा माथि जो छ आफूले मानेको शक्ति, त्यो परमेश्वरको अथवा त्यो देवीको उपासना गरिने हो। र त्यसको लागि भगवती देवीलाई बस्ने आधार के त भन्दा कलश, त्यो चाहिँ उच्च आसनको रूपमा त्यसलाई मानिए कल्पना गरिन्छ। त्यहाँ सबै देवताहरूलाई पूजा गरेर त्यसलाई चाहिँ शुभ साइतमा गऱ्यो भने, जस्तो घरको जग्गा हाल्ने बेला हामी राम्रो उपयुक्त साइत हेरेर गर्छौँ। त्यस कारणले भगवतीको आसन स्थिर बनाउनको लागि, त्यो भगवतीलाई स्थापना गर्नको लागि घट स्थापना, घट भनेको त घडा हो, त्यसको स्थापना गर्नु, त्यो उपयुक्तमा गऱ्यो प्रारम्भ नै राम्रो समय भयो भनेदेखि त राम्रोसँग हुन्छ नि त। बालीनाली पनि लगाउने समय चाहिँ सही समय पऱ्यो भनेदेखि त त्यसबाट उब्जनी राम्रो लिन सक्छौँ। त्यसमा पछि त्यसका व्यवहारमा गर्नुपर्ने मलजलका कुराहरू छन्, भगवतीका उपासनाका प्रसङ्गमा नै यी कुराहरू आउँदछन्। त्यस कारणले उपयुक्त समयमा उपयुक्त मोडमा घटस्थापना गरेर भगवतीको राम्रोसँग स्वागत गरेर हामीले पूजा गऱ्यौँ भने हामीसँग शक्ति आर्जन हुन्छ, शक्ति प्राप्त हुन्छ, जुनले हामीले आफ्नो कार्यमा सफलता र विशेष गरेर यो शक्तिको उपासना यही उद्देश्यका लागि भन्ने छैन, त्यो भुक्ति मुक्ति सबै कुराका लागि, मुक्तिका लागि पनि आफ्ना सात्विक उपासना होइन, आध्यात्मिक उपासनाहरू चाहियो। त्यसै गरी यो लोकमा भोग्नको लागि पनि देवीको उपासना गरेर प्राप्त नहुने कुरा छैन। यो लोक र परलोक, यो लोक र परलोक दुवै सुध्रियोस् भनेर भगवतीको उपासना गर्नको लागि भगवतीलाई आराधना गर्ने समय चाहिँ मुख्य र उपयुक्त हुनुपर्छ भनेर त्यो चाहिँ साइत निकालेर पञ्चाङ्ग निर्णायक समितिले नै पनि बताइदिएको हुन्छ, यति बजे यो बेलामा चाहिँ यता फर्केर गर्नु है भनेर चाहिँ।
शास्त्र सम्मत साहित्य निकालिन्छ, त्यो साहित्यको शुभ मुहूर्तमा घट स्थापना गरेर देवताहरू, देवी देवताको आह्वान गरेर पूजाको आरम्भ गरिन्छ।
हजुर, देवीको आवाहन गर्ने र देवीको स्थापना गरेर त्यहाँबाट कार्यको प्रारम्भ हुने हो।
कतिपय एउटा सन्दर्भ छ प्रसङ्ग, यो त्यति धार्मिक महत्त्वमा गर्ने विषय नहुन सक्छ, तर मान्छेले शक्तिको स्रोत भनेको पञ्चतत्व हो, जल होइन, सूर्य अथवा चाहिँ वायु भनेर यसलाई भनिन्छ कि देवी शक्ति हुन् अथवा यो पञ्चतत्व चाहिँ शक्ति हो। यहाँनिर चाहिँ अलिकति चाहिँ यहाँले प्रश्न पार्नु पर्ला।
कार्य रूपमा चाहिँ यिनीहरू आउँछन्। मूल तत्त्वलाई त त्यसलाई ब्रह्म तत्त्व भनेको छ, त्यसलाई आफ्ना आस्थाअनुसार सबैले अलग अलग मान्न सक्छन्, मान्न चाहिँ होइन। त्यसलाई देवी तत्त्व आउँदाखेरि हामी शाक्त ग्रन्थहरूलाई हेर्ने हो भने
यो पञ्चतत्व मध्ये मान्यो भने देवी चाहिँ कुन तत्त्वलाई चाहिँ ठ्याक्कै देवी मान्ने, शक्ति आर्जन तत्त्व?
देवी अग्नि तत्त्व होइन, देवीले पञ्चतत्त्वसँग नै सवाल त राख्नुहुन्छ, राख्न चाहिँ, तर पनि देवीको हामीले उपासना जुन तरिकाले गर्छौँ त्यो ऊर्जाको लागि, इनर्जीको लागि। अझ विशेष गरेर हामी सामान्य घरमा त हामी सामान्य हाम्रा नेपालका हेर्ने हो भने आर्मी, प्रहरी होइन, यी ब्यारेकहरूमा गणहरूमा हेर्ने भगवतीको अनिवार्य पूजा गरिएका हुन्छन्। हाम्रा धेरै सैनिकका गणहरू हेर्नुहोस् दुर्गा देवीकै नामहरूबाट होइन, यस्ता रिपु मर्दिनी, यस्ता यस्ता नामबाट चाहिँ देवीको उपासना जहाँ शक्तिको उपासना आवश्यकता पर्दछ, किनभने त्यसले त देशलाई नै सुरक्षित राख्नुपर्ने हो नि त। त्यस कारणले गर्दाखेरि शक्तिको लागि हो।
शक्ति भनौँ न।
पञ्चतत्त्वमा चाहिँ त्यो इनर्जी केबाट हुन्छ? अग्निबाट हुन्छ। यहाँबाट ऊर्जा दिएर इनर्जी दिएर नै रकेटमा चन्द्रमा पुर्याएको हो नि त। त्यो केले भन्दा त्यो इनर्जीले पुर्यायो। त्यस कारणले देवीको मुख्य स्रोत भनेको चाहिँ अग्नि तत्त्व नै हो, तर त्यसमा सम्पूर्ण कुराहरू आउँछन्, पञ्चतत्त्वकै शक्ति सामेल चाहिँ हुन्छ।
जमराको कुरा गर्छौँ हामी, दसैँको पहिलो दिन हामी जमरा राख्छौँ।
हजुर,
जमरा के के को राखिन्छ र त्यसको विशेषता र महत्त्व चाहिँ के छ?
खास जमरा भनेको जौको नै हुनुपर्छ, जौको नै जमरा हो। अब त्यसमा हाम्रो आस्था अनुसार चाहिँ जौलाई चाहिँ अन्नहरूको राजा मानेको छ। धान्य राजा समाङ्गल्य, त्यो मङ्गल गर्नेवाला पनि हो र भगवानको अत्यन्त प्रिय पनि हो भनेर भनिएको छ। त्यस कारणले हामी हवन आदि कार्यहरू गर्दा पनि जमराका नै प्रयोग गर्दछौँ। जमरालाई चाहिँ व्रत पूजा आदिमा त्यसलाई सात्विक मानेको छ। कतिपय उपासना गर्नेहरूले जमराकै त्यो के अरे जौकै पिठो खाएर नै मात्र आफ्ना व्रतहरू उपासनाहरूलाई पूर्ण सम्पन्न गर्दछन्। त्यस कारणले गर्दाखेरि जमरा खास जौको नै हुनुपर्ने हो। त्यही जौलाई नै उमारिने भएको हुनाले त्यसलाई जमरा भनेर हाम्रो लोकचलनमा यसरी भनिएका हुन्। त्यसमा अब आफ्ना आफ्ना श्रद्धा अनुसार होइन मकै गहुँ आदि पनि मिसाउने चाहिँ प्रचलन छ, तर मुख्य चाहिँ जौकै हुनुपर्छ।
त्यो मकै गहुँ मिसाउनु चाहिँ त्यो धेरै बनाउन अथवा अभाव भएर अथवा त्यसको पनि कुनै आध्यात्मिक धार्मिक महत्त्व छ?
र सायद कुनै परिस्थिति पर्यो होला, तर जौलाई चाहिँ अन्नहरूको राजा मानेर गरिने भएको हुनाले जौ नै हो। कुनै कालखण्डमा अभाव पनि हुन सक्यो अथवा कसैले त्यसलाई अत्यन्त शुद्ध हो यी वनस्पति पनि भनेर, यो त एउटा प्रकृतिको पनि पूजा हो नि त। यसमा त हामी नवपत्रिका भित्र्याउनुदेखि लिएर प्रकृतिका हरेक कुराको पूजा गर्छौँ। हामी दसैँ घरमा मात्र होइन, यो बेलामा हाम्रा गाउँ गाउँ घरमा हेर्ने हो भने खेत खेतमा थापना गरेका देवी मन्दिरहरूमा गएर पूजा गर्ने गरिन्छ। त्यो खेतीपाती राम्रो होस्, त्यो प्रकृतिलाई चाहिँ हामीले पूजा गर्नुपर्छ भनेर गरिने प्रकृतिको पूजाको पनि प्रसङ्ग हो। त्यस कारणले गर्दाखेरि चाहिँ ती सम्पूर्ण वनस्पतिहरू अब होला कुनै ठाउँमा मकैका एकदम सहज हुने अवस्थाहरू थिए होला, कुनै ठाउँमा गहुँको सहज हुने अवस्था थिए होला। त्यस कारणले गर्दा मिसावट गरिएको मुख्य गर्दा आपत्ति चाहिँ छैन, त्यो परमात्माको लागि अत्यन्त प्रिय वस्तु नै हुन्, तर त्यसमा जौ चाहिँ मुख्य हो।
ओके, यहाँ घिमिरे सरतिर आएँ। घिमिरे सर, जस्तो दसैँको सांस्कृतिक पक्षको यहाँसँग कुरा गरौँ होला भन्ने लाग्छ। सांस्कृतिक पक्षको कुरा गर्दाखेरि संस्कृतिविदको उपप्राध्यापक हुनुहुन्छ। दसैँ चाहिँ खास गरेर असत्यमाथि सत्यको विजय होइन, रामले रावण विजय, शुम्भ निशुम्भ आदि इत्यादि चर्चाहरू सुनिन्छ। यथार्थमा के हो यो, खास के थियो, कसरी दसैँको सुरुवात भयो, कहिले भयो?
दसैँ शब्द चाहिँ संस्कृतको दशमी शब्दसँग यसको सम्बन्ध छ। शब्द विज्ञानमा के हुन्छ भने त्यसको मूल शब्द चाहिँ अपभ्रंश हुँदै जाँदा हस्त हत्थ हात अग्नि अग्ग आगो भयो जस्तै दशमी त्यो दसैँ भयो, त्यो अनुस्वार ध्वनि अझैसम्म छ नि दसैँ भन्यो, त्यो मले चाहिँ त्यो ऐको रूप लियो क्या, त्यो हाम्रो नेपाली लवजमा आउँदाखेरि त्यो दसैँ त्यसलाई जोडिन्छ। यहाँले अघि भन्नुभएको कुरामा एकदम सत्यता छ कि विजय दुईटा भयो। एउटा विजय भगवान श्री रामले 10वटा मुख भएको रावण, जसले चाहिँ भोग मात्रै गर्छ, रजोगुण भनिन्छ रावणलाई, तमोगुण भनिन्छ कुम्भकर्णलाई, ऊ सुतिरहन्छ खाइरहन्छ, त्यो सुतिरहनु खाइरहनु भने तमोगुण हो। एउटा चाहिँ सबै भयभरका धरतीका राम्रा चिज जति मेरो हुनुपर्छ, राम्रो पदार्थ मेरो हुनुपर्छ, उसले पिठो रजोगुण सबै सुनहरू लुटेर जो जोसँग छ ल्याएर उसले लङ्कापुरी बनाएको छ, त्यस्तो एउटा पौराणिक आख्यान छ हामीसँग।
रजोगुण, राजाको गुण भनौँ।
यसै गरी उसले सबै प्रकारका भोग्य सामग्रीहरू जम्मा गरेको छ, त्यो 10वटा मुख देखाइएको छ भनेको ऊ 10वटा मुख बनाएर भोग गरिरहेको एउटा रजोगुणको प्रतिबिम्ब जो हो, प्रतीक रावण हो। त्यो रावणलाई भगवान श्री रामले विजय गर्नुभयो, यानि कि उसका सारा दुश्चेष्टाहरू, उसका गलत हरकतहरूलाई जवाब दिएर पराजित गर्नुभयो भगवान श्री रामले।
पराजय गरेर सत्यको मार्गतिर जित्नुभयो।
र त्यसलाई विजय गरेको दिन चाहिँ ठ्याक्कै यो विजयादशमी थियो। वैष्णव परम्परामा यही नवरात्रभित्र रामजीको उपासना गर्ने, रामायण पाठ गर्ने, हनुमानजीको सुन्दरकाण्ड गर्ने छ। साथै भगवती जगदम्बिका दुर्गा भवानीले पनि शुम्भ निशुम्भ उसका सहायक हुन्, हुँदै महिष नाम गरेर एउटा भनेको त्यो राँगा भैँसीको स्वरूपमा रहने एउटा, त्यसले बेला बेला शरीर बदल्छ, त्यस्तो एउटा शक्तिशाली राक्षसलाई विनाश गर्नुभएको दिन पनि त्यही पर्व विजयादशमी। र त्यो दुईटा हाम्रा चरित्रहरू, एउटा भगवतीको प्रधान चरित्र, एउटा विष्णु नै राम बनेको बेलाको चरित्र, यो दुईटा विजयलाई लिएर हाम्रो मूल मुहान चाहिँ यो दसैँको त्यो दुईटा पौराणिक आख्यानसँग गएर ठोकिन्छ। त्यसकै आधारमा विजय भइसकेपछि त लङ्कामा एउटा उत्सव बढ्यो, हुँदै हुँदै सबैजनाले रङ गर्नुभयो, त्यहाँ टिका लगाइयो, सबै थोक भयो, विभीषणलाई राज्याभिषेक दियो, यता भगवतीको पनि शाक्त उपासनामा पनि भगवतीको आराधना गरियो। त्यो नै हुँदै हुँदै हाम्रो पूर्वजहरूले त्यो परम्परा जसरी सर्दै जान्छ, हुँदै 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 त्यसले धेरैवटा कलेबर परिवर्तन गर्दै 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 आज हजुर हामी समक्ष एउटा विशाल रोमाञ्चकारी पर्वको रूपमा, मलाई लाग्छ नेपाललाई यसरी एउटा रोमहर्षण गर्ने अर्को पर्वै छैन। त्यही भएर यसको नाम हाम्रो नेपाली पुर्खाहरूले बडा राख्नुभयो, छोटा छैन यो, चान्चुने ऐरा गैरा चिज होइन है, यो बडा दसैँ हो। यसले सबै राष्ट्रलाई नै एकीकृत गरेको छ, अनेकन संस्कृति मान्नेहरूलाई जोडेको छ, पिता पुत्रलाई जोडेको छ। अलग पिता छोरा बसिरहेछ भने पनि ठासोठुसो केही परिवारमा कहिलेकाहीँ विमति छ भने पनि यो पर्वले लगेर ठ्याक्क जोडिदिन्छ, एकता गरिदिन्छ, भाइचाराको वृद्धि गर्दछ।
एकताको प्रतीकको रूपमा पनि हेर्न सकिने।
हुँदै हुँदै आज त अब यो संस्कृति भनेको फेरि जहिल्यै त्यो स्वरूपमा मान्यो, तर अब यसले आफ्ना रूपहरूमा चाहिँ परिवर्तन हुन्छ, त्यसमा केही चिज थपिन्छन्, केही चिज विकृतिको रूपमा आउँछ, केही संस्कृति थपिन्छन्। हुँदै हुँदै आज हजुर हामीले जुन मान्दछौँ हाम्रो राष्ट्रमा, अघि हजुरले भूमिकामा पनि जुन बताउनु भएको थियो कि यसले लगभग 10-15 दिनलाई चाहिँ यसले छुट्टी लिनु नलिनु त त्यो सरकारी आवश्यकताले हुने भयो, तर हाम्रो नेपाली समाजलाई चाहिँ सिधै प्रभावित गर्दछ, उत्साहित गर्छ।
उत्साहित बनाउँछ। ओके।
हेर्नु, घर घरमा उमङ्ग प्रदान गर्दछ। यहाँसम्म जहाँ छ सांस्कृतिक पक्ष त्यो हो। संस्कृतिको त जहिले पनि सम्बन्ध शास्त्रसँग हुन्छ, त्यो शास्त्रसँग भेट्नु छैन, त्यसको कुनै जरा गरेर जोडिँदैन भने त्यसलाई त्यो संस्कृतिलाई मानिँदैन, त्यो ऐजेरू मानिन्छ। जरासँग सम्बन्ध, जरा चाहिँ रामायण र मार्कण्डेय पुराण हो। मार्कण्डेय पुराणबाट सप्तशती त्यहीँबाट प्राप्त चिज हो त्यो भगवती केन्द्रित शाक्त परम्परा र वैष्णव उपासना। हामीसँग 5वटा पञ्चदेव उपासनाका विधिहरू छन्, त्यो मध्ये शाक्त परम्परा र वैष्णव परम्परासँग यो पर्व जोडिन्छ।
यहीँनिर नि जस्तो जमरा भन्छ हामी, जमराको विशेष महत्त्व छ होइन, त्यो जमरा राखिन्छ पूजा। यो असोज कार्तिकको सिजन हेर्ने हो भने त फुलहरू राम्रै फुलहरू फुल्ने पाइने, जस्तोसुकै फुल पनि यो बेला अझ झन् अफ सिजनको कुरा गर्दा जे पनि पाइने भयो।
हो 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 हो।
राम्रा फुलहरू हुँदा हुँदा जमराको उपादेयता किन चाहियो होला? के आवश्यकताले त्यो परिकल्पना भएर सुरु भयो होला, अभावले भयो होला, अथवा सांस्कृतिक धार्मिक त्यसको आध्यात्मिक पक्ष चाहिँ के होला जमरा राख्ने कुरा चाहिँ खास गरेर?
म यसमा चाहिँ त्यो पुष्प नभएर होइन, प्रकृतिमा त्यतिखेर चाहिँ जौ चाहिँ उपलब्ध हुने अनि अर्को सयपत्री मखमली कुनै फुलै नहुने भन्ने हुँदैन। प्रकृतिले एकैचोटि नै सबै चिज दिने हो। मरुभूमि छ अथवा त्यो उर्वराजन्य धरती छैन भने नहोला, त्यो अलग कुरा हो। जमरा यहाँ एउटा सानो भ्रम छ। जमरा चाहिँ हामी सबैले मान्ने पर्व भएर अथवा भनौँ बहुसङ्ख्यकको पर्व भएर जमरा हामीले लगायौँ। जमरा हर शास्त्रीय अनुष्ठानहरूमा प्रयोग गरिन्छ। जस्तो कि हजुरले 7 दिनको केही अनुष्ठान गर्नुभयो, काम्यकर्म केही गर्नुभयो भने त्यहाँ अङ्कुरारोपण गरिन्छ। त्यो अङ्कुरा भनेकै त्यही चिज हो, जौको अरू केही अनाजहरू राखिन्छ त्यहाँ, धेरै प्रकारहरू रहन्छन्। विशेष गरी अघि हाम्रो गुरुवरले जुन बताउनु भयो जौकै प्राधान्य हो त्यसमा, त्यसभित्र रोपिन्छ। अनि त्यो अनुष्ठानको सिद्धि भइरहेछ कि त्यो अनुष्ठान सही कदममा गइरहेछ कि छैन त्यसको मानक ऋषिहरूले जमराबाट गर्नुहुन्थ्यो। म उदाहरण, त्यसले अङ्कुरण हुँदाखेरि त्यसले त्यो बीजलाई फुटाएर जब त्यो अङ्कुरा उत्पत्ति हुन्छ, उत्पत्ति हुने क्रममा त्यसले कुन कलेबर लिएर आउँछ त्यो ऋषिहरूले हेर्नुहुन्थ्यो। त्यस क्रममा चाहिँ अनि पाठ गर्दै जाँदा त्यहाँ त अनुष्ठान मात्रै हुँदैन, जमरा झ्याप्प लगेर एक ठाउँ गहुँ जौँ थुपार्ने, मकै थुपार्ने, अनि त्यो उम्रिन्छ, 9 दिनमा फ्याक्क उखेलेर लगेर लगाइदिने, यो होइन। त्यसको शास्त्रीय पक्ष के हो भने त्यहाँ केही न केही अनुष्ठान हुनुपर्छ। रामायणको पाठ, भागवतको पाठ अथवा सप्तशतीको, विशेष त सप्तशती नै हो।
सप्तशती पाठ,
अझ विशेष गरी पनि यसमा पाठ गर्ने चाहिँ सप्तशतीको पाठ गर्ने 700 श्लोक भएको चण्डी पाठ, त्यही 700वटा श्लोक छ त्यसमा, 13वटा अध्यायमा समेटिएको, त्यो संस्कृत भाषामा रहेको, त्यसको पाठ गर्ने, त्यसका किलकहरू अरू सबै विधि हुन्छ, त्यसलाई त्यो सविधि गर्ने, रामायण गर्नेवाला कोही वैष्णव धाराको मान्छे छ भने त्यो गर्ने।
चण्डी पाठ भनौँ न।
अनि त्यो गर्दै जाँदाखेरि हर दिन चाहिँ मेरो अनुष्ठान सफल भइरहेछ कि छैन भन्ने मापन अङ्कुराबाट गर्नुहुन्थ्यो ऋषिहरूले। जस्तो कि त्यो शुद्ध भएर आयो, पालुवा राम्रोसँग लाग्यो, पहेँलो भयो त्यो टक्क भने मेरो अनुष्ठान सफलताको दिशामा छ। मानौ कसैले चाहिँ छोरा भइरहेका छैनन्, भगवतीसँग छोराको कामना गरेर गरिरहेछ भने मेरो छोरो हुन्छ कि हुँदैन भन्ने अनुमान नै त्यही अङ्कुरालाई हेरेर गर्थ्यो। अब त्यो फुल हेर्न कहाँ बाहिर जाने त, घरभित्रै एउटा गमलामा त्यो राखिन्थ्यो। यो हो एउटा शास्त्रीय विधिपूर्वक गर्ने।
विधिपूर्वक अनुष्ठान गरेर राखिन्थ्यो।
अनि
त्यसका चाहिँ नि विधि हेरेर त्यसका आफ्नो सफलता छ कि छैन अथवा कहीँ त्रुटि भएको छ मेरो अनुष्ठान भन्ने पत्ता लाग्थ्यो।
हो, अब ब्राह्मणै सही परेन मानौ, उसको शब्द उच्चारण सही हुँदैन, एक पाउ जति गुड्का मुखमा लाएर अब मन्त्र उच्चारण गर्न थालेछ भने त्यो सिद्धि हुँदैन। फेरि उम्रिन्छ त भन्नुहुन्छ भने त उम्रिनेसँग त प्रकृतिको सम्बन्ध हुन्छ, तर त्यसको सूक्ष्म अन्तर भेटाइन्छ हाम्रो शास्त्रहरूको आधारमा। अनि त्यसलाई अन्तिममा प्रसाद मानेर 9 दिनमा त्यो सिद्ध भयो अथवा 7 दिनको अनुष्ठानका विधि हुन्छन्, कुनै महिनौ दिन चल्नेहरू पनि हुन्छन्। अनि त्यो सिद्धिएपछि चाहिँ त्यसको प्रसादको रूपमा श्रीचरणमा अर्पण गरेर लगाइदिने हो आशीर्वादको रूपमा, त्यसरी आएको हो त्यो। तर जमरा भन्ने बित्तिकै हामीहरूका दसैँ नै हामीसँग खास नवरात्र नै 4वटा हो नि त, 4वटा नवरात्र हो, 4वटा गुप्त नवरात्र भन्ने पनि हुन्छ, माघतिर एउटा नवरात्र पर्दछ, त्यसै गरी चैत्र दसैँ त्यो चाहिँ हामीसँग अलिअलि छ, चैत्र दसैँ छ। विशेष गरी चाहिँ यो शारदीय नवरात्र शरद ऋतुमा हुने हुनाले यो रहेको हो। र यसका
यहाँ प्राध्यापक भवनाथलाई ठ्याक्कै सम्झेको बेला सोध्ने, कतिपयले भन्ने गर्छन् म त शास्त्र त्यति धेरै ज्ञान जान्दिनँ, त्यसको अध्ययता त्यो रहर भएर पनि त्यति गहिरो अध्ययन छैन।
हस्
त यो चैतको दसैँ जुन चाहिँ खासमा यथार्थमा रामले रावण विजय गरेको अथवा भगवतीले त्यो राक्षसको वध गरेको चाहिँ चैतको दशमी थियो, पछि चाहिँ यो विविध कारणले त चाहिँ शारदीय के अरे नवरात्रमा सारियो भन्ने छ, यसको के हो यथार्थ, ऐतिहासिक शास्त्रीय महत्त्व के हो?
हो, त्यसमा केही बल हुनसक्छ, किनभने रामनवमी चाहिँ त्यो जन्मलाई लिएर भएको हो। मान्छेले त्यहाँ भुलेर चैतसँग, चैतमा चाहिँ हो यो युद्ध भएको भन्ने छ। अब युद्ध कहिले भयो भने रामायण नै धेरै छन् क्या। जस्तै हाम्रोमा के भनिन्छ भने धाता पूर्वम अकल्पयत भन्ने एउटा वैदिक वचन छ, श्रुति वाक्य छ। त्यो भनेको चाहिँ के हो भने हर जुगमा रामजी आउनुहुन्छ, हर त्रेतामा रामजी आउनुहुन्छ। कुनै त्रेतामा यता भयो होला, कुनै त्रेतामा उता भयो होला, परिघटना त्यही हो, तर त्यसमा सूक्ष्म अन्तर ऋषिहरूले शास्त्रमा लेख्नु भएको छ। रामायण शतकोटि अपारा भन्छ नि, रामायण नै वाल्मीकि रामायण, आनन्द रामायण,
त्यो त खासमा दसैँ चाहिँ चैतकोलाई मान्ने या शारदीय पछि मान्यो, तर यो पहिला पनि त्यो मान्नेको थियो अथवा पहिला यही नै थियो, त्यो भनाइ मात्रै हो, यथार्थ के हो चिर्ने चाहिँ यहाँको दायित्व हो नि त।
सबैलाई मान्ने हो। म बताउँछु, हाम्रो नेपाली सुख दुःखमा, नेपाली माटोमा, नेपाली अभ्यासमा त यही शारदीय नवरात्र नै हो। किनभने चैतमा मानिन्छ, चैते दसैँ भनेर मानिन्छ।
चैतमा मानेको इतिहास छैन
यस्तो खालको टीका जमरा लाउने, यो गर्ने, त्यस्तो खालको फरक छुट्टी दिने, त्यस्तो खालको चाहिँ अलिक छुट्टी एक दिन हुन्छ अरे रामनवमी जोडेर, नत्र भने चाहिँ मान्यता किन चाहिँ बढी शारदीय ऋतुको अनुकूलताले हो।
भनेपछि ठुलो जुन बडा दसैँ चाहिँ चैतको होइन भन्ने
त्यो ऋतुको अनुकूलता
भनेपछि यहाँको अध्ययनले देखाएको चाहिँ रामनवमी चाहिँ रामको जन्म भएको, यो चाहिँ शारदीय उसमा चाहिँ उहाँले विजय प्राप्त गरेको यथार्थसँग नजिक छ।
जन्म भयो, विजय प्राप्त गर्नुभयो भन्ने व्याख्यान छन्, त्यही पौराणिक कथालाई नै पक्रिने हो।
ओके ओके घिमिरे सरलाई यहाँ रोकेँ। खकुरे सर, यहाँले भन्नुपर्दाखेरि जस्तो शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, आज हामी चन्द्रघण्टाको पूजा गरेका छौँ, यो देवीहरूको विशेष दिन दिनको देवीहरूको महत्त्व चाहिँ के हो? शैलपुत्रीको महत्त्व केसँग अर्थ राख्छ होइन, ब्रह्मचारिणी केसँग अर्थ राख्नुहुन्छ, चन्द्रघण्टाको कुराहरू केसँग अर्थ राख्नुहुन्छ, यो चाहिँ यहाँले भन्नु पर्ला।
देवीका यी सबै उपासनाहरू शक्ति आर्जनका लागि एउटा एउटा स्टेप बाई स्टेप गरिने उपासनाहरू हुन् यो नवदुर्गाको 9 दिनसम्म। यसमा चाहिँ शैलपुत्री देवीको प्राकट्यको प्रसङ्ग जोडियो यहाँ हैन। शैल भनेको देवीको पहिलो स्वरूप चाहिँ हिमालय पर्वतकी छोरी हैन, शैलपुत्रीको रूपमा चाहिँ उहाँको अवतार हो। त्यस कारणले यो चाहिँ देवीको उपासनाका प्रसङ्गहरू अनुसार नै यो प्रसङ्गहरू जोडिएको पनि देखिन्छ। पहिलो शैलपुत्री भएर उहाँ हिमालय पर्वतकी छोरी भएर जन्मिनु हो। त्यसपछि हिमालय पर्वतले प्राप्त गरेका सुखका आनन्दका कुराहरूका प्रसङ्गहरू छन्। शैलपुत्री भएर जन्मिएको हुनाले त्यस कारणले शैलपुत्री प्रथमम शैलपुत्री चाहिँ शैलपुत्रीको स्वरूपहरूको व्याख्या गरेको छ शास्त्रले, यस्तो यस्तो छन् भनेर त्यही स्वरूपको चाहिँ उपासना गर्नु। हुन त हरेक दिन दुर्गा भनेर दुर्गा शब्दले सबैलाई समेट्दछ, तैपनि शैलपुत्रीको अझै विशेष उपासना गर्नु। दोस्रो दिन ब्रह्मचारिणी, अब उहाँ प्राकट्य भएपछि के भयो, उमेर बढ्दै गयो, उहाँले ब्रह्मचर्यलाई धारण गर्नुभयो र उहाँ तपस्वी भएर बस्नुभयो। ब्रह्मचारिणी ब्रह्मको आचरणलाई उहाँले पालना गरेर बस्नुभयो। त्यस कारणले त्यो साधनाको पहिलो जन्म हैन, जन्म शैलपुत्रीको रूपमा प्रकट हुनु, दोस्रो ब्रह्मचारिणी
भनेपछि देवी उहाँ नै हो, उहाँको चरणबद्ध विकास हुँदै जाने क्रममा नामहरू परिवर्तन हुँदै गयो।
हो। यसरी पनि भएको देखिन्छ देवीको। अनि त्यसका प्रत्येक रूप अनुसारका उद्देश्यहरू फरक फरक पनि छन्। सात्विक, राजसिक, तामसिक तरिकाले भगवतीका
होइन, बच्चामा गर्ने व्यवहार, अलिकति ठुलो हुँदा गर्ने व्यवहार, त्यसपछि ठुलो हुँदा गर्ने व्यवहार र एउटा म्याचुरिटी हुँदा गर्ने व्यवहार फरक भए जस्तै जो चन्द्रघण्टा रूप चाहिँ
फरक फरक हुन्छन् हो। चन्द्रघण्टा भनेको चाहिँ देवीले चाहिँ घण्टाको चन्द्रमाको आकारको एउटा घण्टा धारण गर्नुभएको थियो हैन, तृतीयम चन्द्रघण्टेति भनेर भनिन्छ। त्यो देवीकोले धारण गर्नुभएको त्यो घण्टाको आधार, त्यो आवाजलाई सुनेर नै राक्षसहरू भयभीत हुन्थे। उहाँले ब्रह्मचारिणी भएर जुन शक्तिको आर्जन गर्नुभयो हैन, र उहाँले त्यो राक्षसहरूलाई अथवा दुष्टहरूलाई चाहिँ कम्पित गराउनको लागि, परास्त गराउनको लागि, उनीहरूलाई चाहिँ अपहेलित गर्नको लागि, एउटा हुङ्कार दिनको लागि उहाँले त्यो धारण गर्नु। त्यस कारणले उहाँको नाम चन्द्रघण्टा भनेर यसरी।
स्कन्द मातासँग आइपुग्दाखेरि के भयो?
स्कन्द माता भनेको चाहिँ हामी यो स्वस्ताग्निको प्रसङ्गमा पनि जोडिन सक्छौँ। स्कन्द कुमार भगवान शिवजीका पुत्र भनेर हामी मान्दछौँ हैन। भयङ्कर तारकासुर दैत्य, उसलाई कसैले मार्नै नसक्ने, कसले मार्ने त भन्दा शिवजीको पुत्रले मार्न सक्ने। शिवजीको चाहिँ उहाँको सन्तानै थिएनन् त्यति बेलासम्म। त्यसमा विभिन्न प्रसङ्गहरू आउँछन् होइन, भगवान शक्ति शिवजीका शक्तिपात भएका प्रसङ्गहरू आउँछन्।
खैर छोटोमा हामी सबै देवीको कुरा गर्छौँ।
त्यसैलाई भगवानका ती पुत्रलाई नै छवटा स्वरूप मानेर त्यो भगवतीले के अरे यो नक्षत्रहरू पनि भनिन्छ अथवा ऋषि पत्नीहरू पनि भनिन्छ, उहाँहरूले पुत्र बनाएर त्यो बालकको पालन पोषण गर्नुभयो र त्यही बालकले चाहिँ आफ्ना आमाहरूलाई चाहिँ प्रसन्नता दिनको लागि उहाँले छवटा मुख बनाइदिनु भयो। त्यस कारणले स्कन्द कुमारलाई चाहिँ छवटा मुख भएको पनि मानिन्छ होइन। अनि त्यो आफ्नो पुत्र चाहिँ त्यहाँ छ भन्ने जब माता पार्वतीले थाहा पाउनुभयो, उहाँले लिएर आउनुभयो। त्यस कारणले आफ्नो पुत्रलाई प्राप्त गर्नको लागि प्रसन्नता दिनुभएको हुनाले त्यहाँ चाहिँ स्कन्द माता, स्कन्द कुमारको आमा भएको हुनाले स्कन्द माता।
एवं रीतिले कात्यायनी
अब षष्ठम कात्यायनी छ भनेर भनिन्छ होइन, पञ्चम स्कन्दमा चाहिँ षष्ठम कात्यायनी छ। कात्यायनी भगवतीको चाहिँ विभिन्न कात्यायन ऋषिले चाहिँ देवीको अत्यन्त राम्रो उपासना गर्नुभयो। उपासना गरेर भगवतीले चाहिँ कात्यायन ऋषिलाई चाहिँ म तपाईँको पुत्र के को लागि भन्दा म तपाईँलाई पुत्री रूपमा प्राप्त गर्न चाहन्छु भनेर उहाँले उपासना गर्नुभएको। तपाईँको पुत्रीकै रूपमा म अवतार ग्रहण गर्नेछु भनेर भगवती प्रकट हुनु। त्यस कारणले गर्दा कात्यायन ऋषिको पुत्री मानिएको हुनाले उहाँ कात्यायनी भनेर चाहिँ प्रसिद्ध हुनुभयो।
अब कालरात्रिको कुरा गरौँ,
कालरात्रि चाहिँ भगवतीले एकदम त्यो त उग्र अष्टमी होइन, विशेष गरेर उग्र शक्ति भनेको अब यहाँ भगवान रामजीको पनि प्रसङ्ग अघि हाम्रा गुरुहरूले जोड्नुभयो होइन, त्यो चाहिँ शक्तिको उपासना गरिएका छन् नि त। भगवान कृष्णले पनि भगवान रामजीले पनि रावणलाई वध गर्न जाँदा शक्तिको उपासना गर्नुभएको छ। त्यस कारण उग्र किसिमको लडाइँ त सात्विक स्वरूपले त लडाइँ हुँदैन होइन। त्यो कालरात्रि त्यो विशेष अलि ठुलै साधना गर्नुभयो जसले चाहिँ त्यो शत्रुहरूलाई पराजित, अझै गुप्त साधना यो बेलामा चाहिँ कालरात्रिको त राति हुन्छ साधना होइन, दसैँको पूजा नै भन्ने हो भने दसैँ घरभित्र गोप्य रूपमा गर्नुपर्छ। खोला अब आजकल त विभिन्न सञ्जालहरूमा राख्ने छरपट्ट राख्ने होइन, साधना गरेको यसरी साधना हुँदैन। साधना यो गुप्त नै साधना हुने हो। त्यस कारणले दसैँ घरभित्र हुनुपर्छ, अँध्यारो नहुनुपर्छ, कोही जान हुँदैन भन्ने हाम्रा मूल्य मान्यताहरू अहिले पनि कायमै छन् होइन। त्यस कारणले यो गुप्त विशेष शक्तिको आराधना गर्ने र त्यही शक्तिको प्रयोगद्वारा आफ्ना कार्यहरू सिद्ध गर्ने। त्यस कारणले कालरात्रि यो रातिको समय उपासना गर्ने भएको हुनाले र भगवतीको काली भने अलि भयङ्कर स्वरूप हो। त्यस कारणले गर्दाखेरि यो जसले बलि पनि स्वीकार गर्नुहुन्छ यो तामसिक प्रकृतिको लागि चाहिँ हामीले सत्कर्मको लागि अब जस्ता दुष्टहरूलाई वध गर्न त सात्विक भावले त हुँदैन नि त, त्यसलाई त जसलाई जे तरिकाले ठिक गर्नु छ त्यही कुरा हतियार चाहियो।
जसले बलि पनि खाने।
त्यस कारणले कालरात्रि त्यो दुष्टहरूलाई परास्त गर्नको लागि होइन नवमी सिद्धिदात्री छ अथवा यो सम्पूर्ण काम
महागौरीको कुरा गर्दैछौँ हामी, अष्टमी, नवमी, महागौरी, दशौँ सिद्धिदात्री होला।
महागौरी नवमम अष्टमम महागौरी भनेर भनिन्छ होइन। त्यो त भगवतीको त नौवटा स्वरूप हो। सप्तमम कालरात्रि महागौरी अष्टम, यो कालरात्रिको उपासना गर्नको लागि चाहिँ गरेको। अनि त्यसमा महागौरी, गौरीमा पनि अझै महागौरी विशेष साधना विशेष शक्तिले युक्त महागौरीको चाहिँ उपासना गरेर अनि सिद्धि प्राप्त हुन्छ।
सिद्धि प्राप्त गऱ्यौँ।
सिद्धि दिने सबै फलहरू जे कार्यको लागि चाहिँ प्रारम्भ गरेको त्यो सम्पूर्ण फलीभूत भइसक्ने अवस्थालाई चाहिँ सिद्धिदात्री अथवा सिद्धि दिने देवीलाई उपासना गरिने हो।
ओके, यसरी हामी चाहिँ भगवतीको आराधना गरेर शक्ति प्राप्त गरेर विजयादशमी दिन विजय प्राप्त गरेको, सिद्धि प्राप्त गरेको प्रसङ्ग जोडिया छ। दसैँलाई विगतमा हेरेर आउने हो भने सांस्कृतिक रूपमा अहिले कस्तो भएको पाउनुहुन्छ, हिजो कस्तो थियो दसैँ र आज के भइरहेछ दसैँ?
कस्तो राम्रो यो प्रश्न आयो। यसमा होइन त्यो कालक्रमले नि कैयन चिज चाहिँ म यसलाई दुईतिर फोडेर यसलाई थोरै व्याख्यान दिन चाहिरहेको छु। एउटा चाहिँ एक थरीले चाहिँ बिग्रियो, भत्क्यो, सक्यो, हाम्रो संस्कृति विकृति भयो, जम्मै यो स्वरूप होइन, केवल उपासना हो भन्ने एउटा धारणा छ। एउटा धारणा चाहिँ फेरि उपासना छँदै छैन, केवल इन्जोय भन्नु न मनोरञ्जन प्रधान मात्रै छ। यो सत्य दुइटैमा छैन। त्यो मनोरञ्जित हुनु पनि ठिक छ, आवश्यकताले प्रसाद धारण गर्नु, किन उत्सव आह्लाद गर्नु, भोजन गर्नु, पारस्परिक पारिवारिक भेटघाट गर्नु, यो राम्रो कुरा हो, यो म ठिक छ, पछि समयक्रमले आएको। अर्को चाहिँ उपासनालाई चट्टै छाडेर जो टिका लाइन्छ नि, टिकामा दसैँको आशीर्वाद लिनु पऱ्यो, मान्यजनसँग भेट्नु पऱ्यो, हजुरआमा बुढी हुनुहुन्छ, आमा बुवा आमा वृद्ध हुनुहुन्छ, जानु पऱ्यो भने काठमाडौँतिरबाट सहर केन्द्रित मान्छे पनि गाउँ जाने अथवा उहाँहरूलाई बोलाउने यस्तो छ। त्यो भनेको त आशीर्वाद दिनलाई त त्यो मन्त्र शक्ति हुनु पऱ्यो क्या, त्यो आध्यात्मिक शक्ति ऊर्जा त त्यहाँ हुनु पऱ्यो। होइन कागजको फुलबाट जति कोसिस गर्ने सुगन्ध निस्किँदैन नि, पर्फ्युम बाहिरबाट लाउने छुट्टै प्राकृतिक फुल हुनु पऱ्यो नि सुगन्धलाई।
प्राकृतिक हुनु पर्यो, नेचुरल हुनु पर्यो,
त्यसको प्राकृतपना चाहिँ के हो भने हरेक दिन घटस्थापनादेखि त्यो घरमा केही न केही अनुष्ठान हुनैपर्छ, नियमित हुनुपर्छ।
नियमित हुनु पर्यो।
उसको निष्ठा केमा छ? हामीलाई शास्त्रले 5वटा विधि दिएको छ भने त उसलाई कुन देवता कुन आफ्नो निष्ठा विधि छ, यो एक्लै अर्कालाई हेलो छाप्ने पनि होइन। यो आफू कुनै परम्पराको छ भने उसले अर्कोलाई केही होइन भन्ने नि होइन, मिलेर आफ्नो जुन निष्ठा छ त्यो आफ्नो आस्था आफ्ना मन्त्रहरूको साधना उसले 9 दिन गर्नुपर्छ, त्यसको प्रसादको रूपमा लाउनुपर्छ, यो एउटा पाटो। अब
यसरी बुझाउनु, गन्तव्य एयरपोर्ट छ, प्लेनबाट जानुहोस्, ट्याक्सीबाट जानुहोस्, मोटरसाइकलबाट जानुहोस्, हिँडेर जानुहोस्, पुग्ने गन्तव्य एउटै हो।
ट्याक्सीबाट जानुहोस्, जे गर्नुहोस् हो, किनभने हाम्रो सही भन्नु हाम्रो शास्त्रमा त निषेध छैन नि त, बहुआयामिकता छ भन्नु, देवतै 5वटा
संसारको सबैभन्दा राम्रो शास्त्र भन्ने हुन्छ विकल्प।
विकल्प,
बाहुन नभए कुस्का बाहुन बनाउनु, गाई नभए कुस्का गाई बनाउनु, होइन, सुन नभए पैसामा सुन घोटेर चलाउनु, वस्त्रको ठाउँमा चाहिँ फुल चलाउनु।
कसै गाई बनाउनु, अब द्रव्यमा कर्म चाहिँ नगर्नु, तर गाई उपलब्ध भएन भने नि त द्रव्यमा भए पनि तिमी, किनभने भोलिको पुस्तालाई थाहा छैन नि त, त्यहाँ गाईको महत्त्व बुझाउनलाई भए पनि त्यो द्रव्यको रूपमा भए पनि त्यहाँ गरिन्छ,
ओके, कर्म गर, भाव भक्तिपूर्ण चाहिँ नै आराध्य चाहिँ नै कुनै आराधना गर, त्यो तिमी प्राप्त गर्छौ सिद्धि भन्ने छ।
प्राप्त गर, त्यो प्रसादको रूपमा लिने एउटा। अब यो दुइटैलाई जोड्नुपर्छ भन्छु मैले चाहिँ। न अब पहिले हामी हाम्रो माताजीहरू मैले पनि सम्झिन्छु कि धारामा पानी लिन गइसिन्थ्यो, नुहाएर पानी लिएर पूजा भाँडा माझेर अनि लिएर आइसिन्थ्यो होइन।
अब अहिले त मेरो आमा पनि गाग्री बोकेर जानुहुन्न नि त धारामा, घरमै ट्याङ्की छ, पानी छ, बेसिन छ भने त त्यस्ता परिवर्तनहरूलाई चाहिँ स्वीकार्नुपर्छ। त्यो परिवर्तनलाई विकृति भन्नु हुँदैन। तर अब केवल उपासना यो अध्यात्म पक्षलाई पुरै व्यवस्था गरेर अनि केवल त्यो लाउने र केवल एउटा शारीरिक उन्मादको रूपमा मात्रै, शारीरिक स्तरको एउटा रञ्जनको रूपमा मात्रै यसलाई लिइयो भने चाहिँ त्यसमा विकृतिको अंश हुन्छ।
खानेपिने रमाउने,
यो दुइटैलाई जोड्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने मेरो हजुरबुवाले एउटा कुरा भनिहाल्छु कि हजुरबुवाले खनेको कुवा हो भनेर त्यहाँ हजुरबुवाले खनेको कुवा शुद्ध चाहिँ छ, त्यो शुद्ध छ कि छैन, त्यो कुवाभित्रको पानी पेय छ कि छैन, पिउने गुण छ कि छैन, कुवा सबै खार भइसक्यो, सबै ऐँजहरू पलाइसक्यो, किरै किरा भइसक्यो भने मेरो हजुरबुवाले खनेको कुवा हो भनेर हाम्रो परम्परा हाम्रो परम्परा भन्दै त्यो पानी त पिइँदैन। कि त कुवा अर्को खन्नु पऱ्यो कि त्यो पानीलाई सँग्ल्याउनु पऱ्यो, पेय गुण बनाउनु पऱ्यो त्यसमा। त्यो भइसकेपछि एउटा आउँछ त्यो पुरानै शास्त्रमा, तातस्य कूपो यमिति ब्रुवाणा क्षारम जलम का पुरुषा पिबन्ती। हजुरबुवाले खनेको कुवा भने भावना प्रधान भएर त्यो इमोसन भनौँ त्यस्तो खालको भएर पिउनु हुँदैन।
दूषित पानी पिउनु हुँदैन।
मैले भनेको हिजो राम्रो थियो कि आज राम्रो थियो होइन, हिजो पनि केही राम्रा चिज हुन्छन्, केही नराम्रा हुन्छन्। आजको समाजमा पनि केही राम्रो पक्ष छ, केही नराम्रो छ। प्रविधिको विकास भएको छ, मान्छे उदार छ, कपडा लाएर हिँड्न सिकेको छ, भाषा छ आज मान्छेसँग, सङ्गीत छ, थोक छ। हिजोकोमा संस्कृति थियो होइन, हिजो हाम्रो पूर्वजहरूसँग चिन्तन धारा प्रणाली थियो, एउटा शुद्ध संस्कृति थियो। एक थरी मान्छेले हिजो ठिक हिजो ठिक मात्रै भन्छ, एउटाले आज ठिक भन्छ। मलाई चाहिँ त्यो हिजोका राम्रा र आजका राम्रा दुइटै जोड्नुपर्छ भन्ने लाग्छ। त्यो भएर सही मानेमा यही नै हो।
सही मानेमा चाहिँ त्यो चाहिँ
किनभने अब हिजो हिजो भनेर पनि कहिल्यै पनि वर्तमानको समय इतिहासको घटनाले चल्नै सक्दैन, जति नै क्रान्तिकारी समय थियो भने पनि। त्यो भएर अध्यात्म रस चाहिँ क्षीण हुनु हुँदैन भन्ने लाग्छ। एउटा उदाहरण चाहिँ हनुमान चालिसा गिटारमा गाइरहेको एउटा युवक देखिन्छ नि समाजमा, त्यो भने त उसले पूर्व र पश्चिम जोडेको छ नि त त्यहाँ। हो, यो चिज भएर चाहिँ म अहिलेको दसैँमा पनि केही सौन्दर्य देख्छु। त्यो भएर यो कसरी मान्य होला भन्ने यहाँको मूल प्रश्न थियो। त्यसमा चाहिँ पहिले उपासना केन्द्रित हुन्थ्यो होला, अब भकारीमा केरा काटेर ल्याएर ठ्याक्कै केरा हालिहाल्ने भुसमा पकाउनलाई त्यो प्रविधि थियो होला, दही जमाउने ठेकीमा दुध जमाएर चाहिँ दही बनाउने थियो होला, आफै धानलाई चाहिँ कुटेर घरमै ढिकीमा अथवा मिलमा लगेर कुटेर चिउरा तयारी गर्ने थियो होला, बारीकै सब्जी टिपेर ल्याइन्थ्यो होला। त्यसरी मानिन्थ्यो। गाउँघरमा उल्लास, फुलहरू फुल्थे सबै, त्यो चरा प्रकृति सफा रहन्छ नि त यो समयमा, शारदीय समय। त्यो भएर चाहिँ त्यस्तो थियो होला पहिले। अहिले अब त्यही अर्को रूपमा सहरीकरण हुँदा अब हामी कहाँनिर हजुर मैले केरा काटेर कहाँ भुस खोज्दै हिँड्ने, त्यो छैन। आज त जे उपलब्ध छ त्यसलाई स्वीकार्ने हो। त्यो भएर यो दुइटै चिज छ। एउटा पुस्ता चाहिँ फेरि बहुलट्ठीपनामा पनि छ, भन्न आनाकानी गर्नै हुँदैन। उसलाई त्यो शास्त्र कहाँ छ, यो हामीले मान्दै गरेको पर्वको भेट्नु जरा गर कहाँ जरो किलो के हो केही थाहा नभइकन उही दसैँ मान्ने भन्ने हा हा who who यत्तिकै पनि चलेको एउटा पुस्ता छ। उसले पढ्नुपर्छ थोरै सांस्कृतिक पक्ष भन्ने लाग्छ।
ओके, हामी करिब करिब एकदम नजिकतिर गइसकेका छौँ, सकिने टाइमले नेटो काटिसकेको छ।
ठिक छ।
यद्यपि केही महत्त्वपूर्ण कुरा गर्नै बाँकी छ। यहाँ ठ्याक्कै भनिरहँदा हिजोको दिनमा दसैँ भनेर टाढा टाढाबाट विदेशबाट स्वदेश आउने, यहाँबाट गाउँ फर्किने, अहिले गाउँ सबै रित्तिसकेको छ, गाउँमा दसैँ सायद आउँदैन भनिन्छ। के लाग्छ यो के भएको होला? अथवा यो संस्कृतिविदको हैसियतले तपाईँले चाहिँ भन्नुपर्दाखेरि त्यसलाई रिभाइभ गर्न अथवा त्यसलाई पुनरावृत्ति गर्न हामी कसरी गर्न सक्छौँ होला?
कस्तो यो चाहिँ मार्मिक कुरा गर्नुभयो हजुरले। गाउँ फर्किने चाहिँ चलन छ, किनभने काठमाडौँबाट जान्छन्, तर जानु भने पनि बुवा आमा भेट्न मूल घर दसैँको लागि जाने मात्रै हुन्छ। गाउँमा पनि मनुष्य सङ्ख्या, हाम्रो आजादी, हाम्रो नागरिक सङ्ख्या कम छ, सत्य हो। यसमा त यो त हाम्रो देशको अर्थतन्त्र, रोजगारी, हाम्रो गरिबी सबै चिज हो नि। राज्यले हाम्रो चिज दिन नसक्दाखेरि त मान्छे बाहिर जाने नै भयो। जानेर पेट पाल्ने, आफ्नो आजीविका चलाउनु पहिलो प्राथमिकता हो। त्यो हुने क्रममा गाउँ रित्तिएको हो।
हिजोको दसैँको रौनक चाहिँ आज गाउँमा छैन।
त्यो दसैँको रौनक नहुनु भने मनुष्यको भिड कम भइसकेपछि कसरी रौनक हुन्छ त? पिङ लगाउने, पिङै मात्रै लगायो, त्यहाँ पिङ खेल्ने चाहिँ युवा युवती नै छैनन्, बालबच्चै छैनन् भने त पिङ त सार्थक भएन नि त। त्यो भएर सङ्ख्यै हो यसमा मैले देखेको कारण है। संस्कृतिको सम्बन्ध भए पनि यसको सम्बन्ध हाम्रो देशको अर्थतन्त्रसँग, हाम्रो देशमा हुने अवसरहरू, रोजगारीहरू, हाम्रो अब त्यसैलाई त्यसकै कारण हो मूल कारण चाहिँ। अनि गाउँमा दसैँ आउँदैन भन्ने जुन आउने चाहिँ त्यो मार्मिक हाम्रो गरिबीलाई त्यसले अभिव्यक्त गरिरहेछ, हाम्रो विवशता जुन छ नि आज नेपालीमा त्यसलाई त्यसले देखाइरहेछ भन्ने मलाई लाग्छ होइन। अनि गाउँ भन्ने चिज पनि एउटा मानकको रूपमा नलिएर सहरलाई नै गाउँको रूपमा, अब जहाँ बस्छ त्यसमै लिने त हो।
सहरलाई नि यस्तो एउटा जड जस्तो नबनाएर, यस्तो घरै घर नबनाएर हरियाली भित्राउने, फुल रोप्ने ठाउँ होस्, अलिकति वृक्षहरू हुन्, केही परतिर सफा नदी पानी लिएर बगोस्, यस्तो खालको चाहिँ बनायो भने त यहीँ पनि त्यो उत्सव पाइहाल्छ नि।
यहाँनिर रोकेँ खगुरेजीलाई मैले सोधेको कुरोलाई, जस्तो हामी विजयादशमीनिर पुग्न लागेको थियौँ, विजयादशमीको खास महत्त्व सन्दर्भको कुरा गर्दाखेरि आशीर्वादको कुरा छन्। दुर्गा भगवतीको 9 दिनसम्म आराधना गरेर शक्ति आराधना गरिसकेको प्रसाद ग्रहण गर्ने, यो प्रसाद ग्रहण गर्दाखेरि कता फर्केर के गर्ने, आशीर्वाद के गर्ने भन्ने विषयहरू पनि छ। यो विजयादशमीको शुभ साहित्यका कुरा गरौँ र लगाइदिने कता फर्किने, लाउने कता फर्किने, त्यो विषय अलिकति यहाँबाट चाहिँ सुन्न चाहेँ मैले।
9 दिनसम्म भगवतीको उपासना गरिसकेपछि सिद्ध भयो। दशमीको दिन विजया स्वरूप भगवतीको चाहिँ हामीले पूजा गर्नुपर्दछ भनेर शास्त्रमा बताएको छ। जया, विजया र अपराजिता, जो कहिले पनि पराजित हुन नपरोस् भन्ने त्यो भगवतीको प्रसाद लगाउने गरिन्छ होइन। शुभ साहित्यमा चाहिँ देवीको विसर्जन गर्नुपर्छ। यो चाहिँ हरेक वर्ष उपयुक्त समय हेरिन्छ। नेपालको आधिकारिक संस्था पञ्चाङ्ग निर्णायक समितिले यसलाई निर्णय गर्दछ। अनि देवीको विसर्जनको लागि चाहिँ यो वर्ष विजयादशमीको दिन बिहान 9:23 समय छ। देवीको विसर्जन गर्नुभन्दा अगाडि देवीका प्रसादहरू भगवानहरूलाई आफ्ना आराध्यहरूलाई चढाउने चलन छ। र अनि देवीको प्रसादमा पनि अझै त्यो जमरामा पनि कहिलेकाहीँ चाहिँ त्यो साधना विशेष प्रस्फुटन हुँदा अघि गुरुदेवले भन्नुभएको जस्तै त्यो सिद्ध भयो भने चाहिँ जमराको आकारबाट पनि थाहा हुन्छ। कहिलेकाहीँ जमराहरू रोपिएका सेता रङ्गका भएर पनि हुन्छन्। जमरा त पहेँलो हुनुपर्ने छोप्दा, तर सेता जमराहरू हुन्छन्, त्यसले चाहिँ कार्य सिद्धि भयो भनेर जान्छ। त्यस्ता कुराहरूले चाहिँ प्रचार प्रसार नगरिकन गुप्त हिसाबले चाहिँ आफ्ना द्रव्यहरू राख्ने ठाउँमा, आफ्नो सोकेसहरूमा हरियो भए तापनि साधना सिद्ध भएको छ भने त्यो जमरा चाहिँ सेतो भएर पनि उम्रिएका देखिन्छन् धेरै ठाउँमा होइन।
खुला ठाउँमा रह्यो भने हरियो पनि हुन्छ भनौँ न अझै।
त्यस्ताले चाहिँ विशेष सिद्धि दिन्छन्। त्यसैले चाहिँ गुप्त तरिकाले आफ्ना सोकेसहरूमा अथवा आफ्ना भनौँ न द्रव्यहरू राख्ने ठाउँमा ढुकुटीमा लगाएर राख्नु राम्रो हुन्छ। अनि त्यसपछि देवीको प्रसाद चाहिँ टिका जमरा हामीले 9 दिनसम्म चण्डीपाठ लगायतका देवीका होइन, रामायण, हनुमान चालिसा लगायतका विविध स्तोत्रहरू पढेर सिद्ध बनाएको भगवतीको प्रसाद चाहिँ हामी यो वर्ष चाहिँ लगाउँदा पञ्चाङ्ग निर्णय समितिले नै निर्णय गरेको यो बिहान अथवा मध्याह्न भने यो अभिजित मुहूर्तलाई हेरिन्छ क्या। अभिजित भनेको सिद्ध मुहूर्त मानिन्छ। अभिजित गर्दा मुहूर्तमा चाहिँ कुनै कार्य गर्नको लागि समय सायद भएन भने अभिजित मुहूर्तमा गऱ्यो भने त्यो सिद्ध हुन्छ भन्ने हाम्रा शास्त्रका धाराहरू छन्। यो ज्योतिष शास्त्रहरूमा पनि यी कुराहरू बताएको।
त्यो मुहूर्त चाहिँ के के मिल्यो भने चाहिँ त्यस्तो मुहूर्त निस्किन्छ?
त्यो दिनको मध्याह्नको समयलाई निकाल्ने गरिन्छ, तर त्यसमा चाहिँ फेरि कतिपय अवस्थामा चाहिँ अशुभ योगहरू पनि परेका हुन्छन्। त्यस्ता अशुभ योगहरूलाई चाहिँ छलेर निकाल्नुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ
एक दिनमा त्यस्ता मुहूर्त कति पटक आउँछ अभिजित मुहूर्त भन्ने चाहिँ?
ए होइन, दिनमा त 30वटा मुहूर्तहरू हुन्छन्। ती 30वटा मुहूर्तको अलग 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 हुन्छ। दिनमा दोहोरिँदैन, दिनमा 15 रातमा 15 गरेर दिनमा एक दिन रातमा 30वटा मुहूर्त
एउटा मुहूर्त दोहोरिन्छ दोहोरिँदैन? भनेपछि विजयादशमीको दिन जुन हामी सायद निकाल्छौँ त्यो अभिजित मुहूर्त त्यो दिनको लागि त्यही मात्रै हो।
त्यही दिन मात्र, त्यही समय मात्रै हो। अरू दिनमा फेरि आउँछन् अरू दिनको लागि। त्यस दिनमा चाहिँ त्यही समयको नि अभिजित मुहूर्तको नि अझै उपयुक्त समय चाहिँ हेर्ने गरिन्छ। त्यो चाहिँ धर्मशास्त्रले ज्योतिषशास्त्रले जुन तोकेको छ होइन, त्यसका आफ्ना मापदण्डहरू छन्, त्यसलाई पालना गरेर एउटा धर्मशास्त्रका विज्ञ र ज्योतिषका विज्ञहरू बसेर निर्धारण गर्नु।
मापदण्डहरू को कता फर्केर लाउने, अब त्यतातिर जाउँ।
अब हाम्रा कार्यहरू गर्दा चाहिँ ज्योतिषशास्त्रले हाम्रा धर्मशास्त्रले भन्छ जहिले पनि चन्द्रमालाई चाहिँ कि सम्मुख पारेर कार्य गर्नु कि दाहिने पारेर गर्नु। सम्मुखे चार्थ लाभाय दक्षिणे धन सम्पदा भन्छ। अगाडि चन्द्रमालाई सम्मुख पारेर गऱ्यो भने अर्थलाभ हुन्छ, दाहिनेतिर पारेर गऱ्यो भने धन सम्पत्तिहरू प्राप्ति हुन्छ भन्छ।
त्यो त कमन मान्छेले जान्दैन। अब हामीले कमन एउटा सामान्य मान्छेले बुझ्ने भनेको लगाइदिने मान्छे पूर्व फर्किने हो अथवा लगाउने मान्छे पूर्व फर्किने हो, पूर्व पश्चिम उत्तर दक्षिण कता फर्किएकोलाई राम्रो मानिन्छ?
त्यही प्रसङ्गलाई जोड्नु, त्यो दिन चाहिँ चन्द्रमा मकर राशिमा हुन्छ प्रायः जसो विजयादशमीमा सधैँ नै। त्यस कारणले त्यो भनेको दक्षिणतिरको चन्द्रमा हुन्छ। दक्षिण जसले पाउनु पर्ने छ नि त, प्रतिफल पाउनु पर्नेले चाहिँ त्यो व्यक्तिले चाहिँ चन्द्रमालाई कि दाहिने कि अगाडि पारेर गर्नु पर्यो भने चाहिँ यो जहिले पनि विजयादशमीको टीका लगाउँदाखेरि पूर्व फर्केर नै लगाउनु पर्दछ।
लगाउने थाप्ने मान्छे पूर्व ग्रहण गर्ने
लगाउनेवाला टीका लगाई माग्नेवाला जसले आशीर्वाद पाउनु पर्ने छ, जो आशीर्वाद माग्न गएको छ, आशीर्वाद माग्नेवाला चाहिँ ऊ पूर्व फर्किन पर्यो, आशीर्वाद दिनेवालाले पश्चिम फर्केर टीका लगाएर आशीर्वाद दिनुपर्छ।
ऊ पूर्व फर्केको हुनु पर्यो। अब यो दुवैजना गुरुहरूलाई एउटा प्रश्न सोध्दै संयुक्त, यो कतिपय हामी एउटै नेपालभित्र रहेर पनि कसैको चाहिँ दशमीदेखि पूर्णिमासम्म टिका लगाउने, कसैको दशमीको दिन सिद्धिने छ, यसको धार्मिक पक्ष केही छ अथवा सांस्कृतिक सामाजिक पक्ष के छ? पहिला यहाँले भन्नु होला, अनि त्यही प्रश्न यहाँलाई मैले सोधेँ।
यत्रो लामो समयसम्म देवीको उपासना गरिन्छ। यो आफ्ना मान्यजनहरू टाढा टाढा पुगेका हुन्छन्, आफ्नो घरमा त लगाउन सक्यो, आफूले मान्नुपर्ने त कतिपय अवस्थामा त विशेष कारणवश टाढा टाढा पुगेका हुन्छन्। त्यस कारणले गर्दा भगवतीको प्रसाद चाहिँ पूर्णिमासम्म, कोजाग्रत पूर्णिमामा गएर बल्ल विसर्जन गर्नु, त्यो बेलासम्म चाहिँ लगाउनु भनेको सकेसम्म त स्पेसल दिन, विजय नै प्राप्त भएको दिन, विशेष रौनकको दिन, उत्सवको दिन भने त दशमी नै हो, त्यही दिन नै गर्नु।
सम्भव हुँदैन भने मान्यजनबाट आशीर्वाद लिनको लागि चाहिँ पूर्णिमासम्म लिनु भनेर चाहिँ यसरी हाम्रो शास्त्रमा बताइएको।
शास्त्रमा चाहिँ छ।
हजुर
किन त्यस्तो भएको होला एक दिन मात्रै सांस्कृतिक रूपमा?
गुरुले भन्नुभएकै कुरा हो, उहाँको भाष्य नै करिब करिब काफी छ यो कुराको लागि। पहिलो त त्यो दिनमा सबै आफन्तजनहरू एकै ठाउँमा भइँदैनन्, यसमा व्यवहार जोडिन्छ अलिकति। अब दशमीमा मुख्य भइहाल्यो त्यो, अब अरू दिन पनि कोजाग्रत पूर्णिमासम्मको समय बेला मुहूर्त राम्रा छन्, सबै दिनहरू मङ्गलमय दिन हुनाले त्यो दिन नभ्याएका इष्टमित्र आफन्तजनहरूप्रति जाने। नेपालकै पनि कैयन भूगोलमा एक दिन मात्रै लाउने चलन छ, एक दिन मात्रै लाउने चलन छ।
त्यही त भन्दैछु।
पूर्वतिर हाम्रो कोशी प्रदेश भनौँ त्यतातिर र अन्यतिर पनि होला सब, जस नेपालको कुनै विशेष भूगोलमा चाहिँ एक दिन मात्रै लाउने, जति भेटिन्छन् आफन्तहरू जति सम्भव हुन्छ जानलाई त्यति भन्ने हाम्रोतिर पनि चलन चाहिँ पूर्णिमासम्मै छ।
त्यसपछि ठ्याक्कै नलाउने।
अझ पूर्णिमाको दिन रात
शास्त्रले चाहिँ त्यो एक दिन लगाएर विसर्जन गर्दा भन्दैन,
हो भनेको छैन, त्यस्तो भनेको छैन शास्त्र। त्यो विजय उत्सव मान्ने भनेको छ, दिनको उल्लेख छ यति उति, त्यो मुख्य दिन भइहाल्यो।
त्यो सप्ताहव्यापी पनि हुन सक्ने भयो।
त्यो सप्ताह भनेर 7 दिन भनेर त्यो नवाह लाउने एउटा भयो, त्यसको प्रसाद चाहिँ 5 दिनसम्म लगातार हामी लगाइरह्यौँ। त्यो मध्येको मुख्य दिन विजयादशमी भयो, विजय पर्व त्यो मुख्य दिन। अर्को कुरा चाहिँ कोजाग्रत पूर्णिमाको दिन पनि टिका लाउने चलन छ। यहाँलाई मैले बताउँ, कोजाग्रत पूर्णिमामा चाहिँ त्यो बेलुका चन्द्र दर्शन जो चन्द्रमा हो त्यतिखेरको पूर्ण चन्द्र हुन्छ, शरदकालीन चन्द्र, शरद पूर्णिमा भन्ने, शरद पूर्णिमा भन्ने नेपालीमा। त्यतिखेर त्यो चन्द्र दर्शन गरेर अनि त्यहाँ रास पञ्चाध्यायी भन्ने भागवतभित्रको दशम स्कन्धको 29 देखि 33 अध्याय, 5वटा अध्यायहरू छन् विशेष, त्यहाँ भगवान् कृष्णको रास वर्णन छ। त्यसलाई चाहिँ पाठ गरेर अनि अन्तिममा सेता अक्षता लगाएर, दहीमा मुछेको लगाएर अनि जमरा त्यो बचेको जमरा लगाएर दसैँ टुङ्गियो भन्ने चलन हाम्रो त्यो पनि छ। मुख्यतया त त्यही हो, एउटा दिनको कारणले र त्यो 5 दिन लाउनुमा पनि दोष छैन, दशमीमा मुख्य हो भन्ने यति नै हो कुरा।
जस्तो विजयादशमीको दिन देवी विसर्जन गरिसकेपछि कोजाग्रत पूर्णिमाको दिन त जमरा अथवा टिका प्रसाद सेलाउनेको कुनै विधि पद्धति छ अथवा यत्तिकै चाहिँ अब सकियो भन्ने हो?
होइन, त्यो आफ्नो परम्परा अनुसार त्यहाँ देवीका जुन जति पनि जमराहरू बचेका हुन्छन् त्यसलाई चाहिँ त्यो भगवतीको प्रसाद हो, जहाँ पाइँदा त्यही पाइएन। त्यस कारणले आफ्ना चालचलन अनुसार अब सबैको एउटै ठाउँ नहोला, कसैको नदी नजिक होला, नदीमा लगेर सेलाउन सकिएला होइन, कसैको नदी नहोला, त्यसलाई चाहिँ सही ठाउँमा गएर चाहिँ विसर्जन, पवित्र स्थानमा गएर विसर्जन गरेर त्यो रात्रि चाहिँ लक्ष्मीको पूजा गर्नुपर्छ।
पवित्र ठाउँमा लगेर
लक्ष्मी चाहिँ त्यो दिन यो 9 दिनसम्मको उपासना सिद्धि र आशीर्वादले चाहिँ लक्ष्मी आउँछन् भन्ने, को जागा बसिरहेछ म त्यसमा प्रवेश गर्छु भनेर लक्ष्मी प्रवेश गर्ने दिन भएको हुनाले यसलाई अझै विशेष मानिएको छ।
को जागेर को जागिरहेको छ भनेर नि।
को जागा? हजुर,
ओके, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, अत्यन्त महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले बडा दशैंको महत्त्व, विशेषता र यसका विविध पक्षहरूमा चर्चा गऱ्यौँ। यसको विशेष महत्त्व छ, यसको आफ्नै गरिमा छ, इतिहास छ, धर्म, शास्त्र, आध्यात्मिक, सांस्कृतिक सबै पक्षबाट यो उत्कृष्ट मध्येको महाउत्कृष्ट पर्व हो। यस पर्वको अवसरमा सम्पूर्ण नेपाली दर्शकवृन्दहरूलाई हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको दिन सुखद रहोस्, यो चाड उल्लासपूर्ण होस्, सँगै देश र जनता सबैको भविष्य उज्जवल होस् भन्ने कामनासहित कार्यक्रम आवाजबाट बिदा चाहन्छु। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।